नेपालमा केही नहुने भएपछि आफ्नो परिवार पाल्न गएको 34 वर्षीय एउटा युवाको पीडादायी कथा हो यो।
हामीले कसरी पढ्ने, के गरी पढ्ने, आमा हजुरले कसरी पढाउनुहुन्छ, हामी साना छौँ, केही गर्न सक्दैनौँ, बाबु कमाउनु जानुभयो, यस्तो हुनुभयो, त्यही भन्छन्। त्यसैमा दुःख धेरै दुःखी छन् छोराछोरी।
अब मेरो बाबालाई छिटो ल्याइदिनुहोस्। सबैले मिलेर मेरो बाबालाई छिटो ल्याइदिनुहोस्।
असार 20 गते सोमबार बिहान 10 बजेको एयर अरेबियाको जहाजबाट नेपालबाट साउदी अरेबियाको दमाम जाँदै गर्दा बीच बाटोमा नै बागलुङ नगरपालिका वार्ड नम्बर 10 निफन्नी लामाथरका 34 वर्षीय युवा सम्मर बहादुर किसनको निधन हुन्छ। जहाजमै निधन भएपछि उनको त्यो पार्थिव शरीरलाई जहाजले आकस्मिक अवतरण गरी ओमान पुर्याउँछ। त्यसपछि सो जहाज ओमानबाट साउदीतर्फ नै लाग्छ। उनको मृत शरीर त ओमान पुग्छ, तर उनीसँग भएको महत्त्वपूर्ण डकुमेन्ट पासपोर्ट त्यहीँबाट गायब हुन्छ। सास त रहेन रहेन, तर त्यही लास पनि नेपाल ल्याउन सक्ने अवस्था भइरहेको छैन। यही पीडाको कथा हो आजको यो भिडियो। यही घटनालाई समेट्न उनको परिवारमा पुग्दा हामी स्तब्ध थियौँ, परिवारको अवस्था अनि पीडा देख्दा।
अब छिटोभन्दा छिटो अब हाम्रो मान्छेलाई घरमा ल्याउने कोसिस गर्नुभयो हजुरहरूले, दाइहरूले, सबैले। मैले पनि त्यही नै खोजेको। अब मान्छे पासपोर्ट खोजेर छिटोभन्दा छिटो ल्याउने कोसिस गरिदिनुहोस्, मैले पनि त्यही नै खोजेको छु। अब मैले पाउने सुविधाहरू पाउनु पऱ्यो। छोराछोरी सानो छ, हाम्रो घर बाहेक केही सानो घर बाहेक केही छैन हाम्रो। कसरी हुर्काउने, के गरेर हुर्काउने छोराछोरी मैले। तपाईँहरू सबै दाइ दिदी हजुरहरू सबै मिलेर सबै छिटोभन्दा छिटो ल्याउने कोसिस गर्नु। मैले पाउने सुविधा पाउन पऱ्यो। छोराछोरी कसरी पढाउने, के गर्ने मैले।
16 वर्षकी छोरी आशा किसन, 15 वर्षका छोरा अनिस किसन अनि 3 वर्षका छोरा आयुष किसन र आफ्नी श्रीमती जमुना किसनलाई सुख दिन सक्छु भनेर उनी परिवारलाई सपना देखाई राम्रोसँग बस्नु भनी नेपालबाट साउदी उडेका थिए।
के भनेर जानुभएको थियो बुवा? निकै पीडा छ, बोल्न सकिरहेका छैनन्। हामीलाई पनि एकदमै पीडा भयो।
युनिक ओभरसिज प्राइभेट लिमिटेड काठमाडौँबाट मासिक तलब 1400 रियल पाउने शर्तमा उनी साउदीको लागि उडेका थिए। बोर्डिङ पास लिनुभन्दा अगाडि कतारमा रहेका जेठान श्यामबहादुर सार्कीलाई पनि फोन गरेका रहेछन्। कस्तो सहयोग! जेठानले तपाईसँग भएको बोर्डिङ पासको फोटो पठाइदिनु भन्दा सबै डकुमेन्ट उनले फोटो खिचेर पठाएका रहेछन्। त्यो प्रमाण परिवारका लागि निकै महत्त्वपूर्ण पनि रह्यो।
उहाँलाई अब 20 गतेको टिकट भयो बिहान 10 बजेको 5 जुलाईको भन्ने कुरा थाहा पाएपछि मेरो बिहान उहाँसँग कतारी टाइममा 7:50सम्म उहाँसँग मेरो कुराकानी भएको थियो र उहाँलाई मैले धेरै सम्झाएर यस्तो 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 गर्नुहोस्, एक्लै हुनुहुन्छ बाटोमा, ध्यान दिएर जानुहोस्, उहाँ पुग्दा बित्तिकै मलाई फोन गर्नुहोस् भनेर मैले यतिसम्म भनेर पठाइसकेपछि उहाँको र मेरो त्यति बेलादेखि कुराकानी बन्द भयो। अनि त्यसपछि चाहिँ अब त्यही दिन फ्राइडे थियो, शुक्रबार, त्यो दिनमा अब बेलुका पुग्नु भयो होला, अब सिमसिम छैन होला भने अनि मैले के व्यवस्था गरिनँ। भोलिपल्टदेखि मैले उहाँलाई खोज्न थालेँ, कहाँ गयो के गर्यो कसरी फोन आएन। मैले घरतिर फोन गरेँ, काठमाडौँतिर जतासुकै फोन गर्दा केही अत्तोपत्तो नलागेपछि अनि तपाईँको शनि आइतबार बिहान मलाई यस्तो खबर आयो कि तपाईँको मान्छे यस्तो यस्तो भएर अहिले ओमानमा अवतरण गराइएको छ, उहाँको पार्थिव शरीर अहिले ओमान हस्पिटलमा छ भन्ने कुरो जानकारी भयो। जानकारी भइसकेपछि उहाँ पनि मैले धेरै फोन गरेँ, एम्बेसीमा पनि मैले उहीँदेखि नै फलो गर्दै आएको थिएँ र उहाँदेखि आउनभन्दा पहिला मैले चाहिँ उहाँलाई फलो गरेर आउँदाखेरि एक हप्ता 10 दिनसम्म टाइम दिनुहोस्, तपाईँको बडी हामी नेपाल पठाइदिन्छौँ भन्ने कुरा भयो। अनि त्यसपछि अब लगभग अब बहिनीहरूले यहाँबाट दाइ तपाईँ आइदिनु पर्यो, हामीलाई यस्तो यस्तो अप्ठ्यारो भयो, हामी गर्न सक्दैनौँ, हामी केही जान्दैनौँ, केही बुझ्दैनौँ भनेपछि म आएँ। आएपछि म पनि निरन्तर लागिरहेको छु। म 3 चोटि काठमाडौँ गइसकेँ। म मेन पावरदेखि लिएर एयर अरेबियाको एयरलाइन्सको म्यानेजरसँग र परराष्ट्र मन्त्रालयको अधिकारीज्यूहरूसँग पनि मेरो भेट कुराकानी भइसक्यो र उहाँहरूले पनि त्यस्तै भन्नुभयो, एक हप्ता पर्खिनुहोस्, हामी 2-3 दिनपछि पठाइदिन्छौँ। अनि अन्तिममा पठाउने घडीमा आएर के भन्नुहुन्छ उहाँहरूले, नेपालको एयरपोर्टमा गएर एयरलाइन्सको म्यानेजरसँग कुरा गर्दा उहाँले भन्नुभयो कि उहाँको पासपोर्ट ओमान पुलिसले राखेको ठाउँबाट हरायो। त्यो गैर जिम्मेवारी काम किन गर्यो त ओमान पुलिसले? त्यो त जिम्मेवारी काम हुनु पर्यो नि। जब बडी लैसकेर उसको डकुमेन्ट सबै पुलिसको हातमै हुन्छ, ओमान पुलिसको हातमा भनेपछि त्यो पासपोर्ट मात्रै कहाँ गयो? त्यो उसको कुरा चाहिँ हामीलाई त्यो रहस्य हामीलाई जानकारी हुनु पर्यो।
हामी नेपालीको भाग्य, नेपालमै केही नभएपछि विदेशमा आफ्ना परिवारलाई सुख दिन्छु भनेर सपनाहरू देख्दै विदेश जान्छौँ। त्यही सपना बाँडेर गएको श्रीमान अनि बाबु फर्केर नआउँदाको पीडा त छँदैछ, त्यसमा पनि कस्तो विडम्बना छ हामी नेपालीको। जिउँदो फर्केर आएर हेर्न पाउने सपना त चकनाचुर भयो भयो, तर मृत शरीर पनि हेर्न नपाउने अवस्था देख्दा भने हामी पनि भावुक भयौँ। हामी पुग्दा यो परिवारले मात्र यति भनिरहेको थियो, प्लिज मेरो श्रीमानको लास झिकाइदिनुहोस्, हामी अन्तिम पटक भए पनि उहाँलाई हेर्न चाहन्छौँ, बस हेर्न चाहन्छौँ। यी शब्दहरू सुन्दा हाम्रा आँखाहरू पनि रसाएका थिए, हामी पनि भावुक भएका थियौँ।
सबैले मिलेर मेरो बाबालाई छिटो ल्याइदिनुहोस्।
हामी पनि एकदमै स्तब्ध छौँ, मन भकानिएको छ, तैपनि भन्नै पर्ने हुन्छ। यो एउटा निकै दुःखको घटना पनि छ र यसका लागि लाग्नुपर्नेछ। मलाई पनि आँसु आइरहेछ।
सानो झुपडी अनि यो झुपडीमा बस्ने यी परिवार बिचल्ली भएको यो दृश्य भावविह्वल बनाउने खालको थियो। अहिले घटना भएको निकै लामो समय भइसकेको छ। एयर अरेबिया भन्छ ओमान प्रहरीलाई हामीले पासपोर्ट दिएका थियौँ, तर पासपोर्ट ओमान प्रहरीबाट हराएको छ। युनिक ओभरसिज भन्छ हामीले पहल गरेकै छौँ, पासपोर्ट हराएका कारण समस्या भयो, तर के सम्बन्धित ठाउँमा दिएको महत्त्वपूर्ण डकुमेन्ट हराउन सक्छ? कदापि सक्दैन। यसमा कुनै खेल भएको हुन सक्छ भन्छन् यस अभियानमा जोडिएका बागलुङ नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष गणेश बहादुर थापा मगर।
पछि यसलाई सहजीकरण गर्नु पर्यो भन्ने हिसाबले फोन गरिसके पछाडि म सबभन्दा पहिला जुन मेन पावर चाहिँ बाट उहाँ जानुभएको थियो त्यो मेन पावरमा चाहिँ काठमाडौँ पुगेँ र त्यहाँको चाहिँ जो यो मेन पावरको चाहिँ प्रमुख दीपक गुरुङ लगायत ईश्वर राणाजीहरूसँग भेटेँ। उहाँले चाहिँ अब हामी यहाँको चाहिँ सहजीकरण प्रक्रिया हामीहरू मिलाउँछौँ, यो मुख्यतया यसको दायित्व चाहिँ एयर अरेबियाको र यो एयर अरेबियाले चाहिँ प्रोसेस गरिराखेको छ। यसलाई बढीमा 18 दिनसम्म म चाहिँ झन्डै 9 दिनको दिनमा त्यहाँ पुगेको थिएँ। यो 15 देखि 18 दिनसम्म चाहिँ आइपुग्छ भन्ने कुरा चाहिँ राख्नुभयो र त्यस पछाडि म चाहिँ बागलुङ फर्केँ। बागलुङ फर्किसके पछाडि फेरि श्यामजी कतारबाट चाहिँ नेपाल आइसके पछाडि हामी दुवैजना भएर फेरि गयौँ। गइसके पछाडि यो प्रोसेस हो, केही समयभित्र एक हप्ताभित्र आउँछ, हामी 3 दिनभित्र हामी फोन गर्छौँ लास आउनुभन्दा भन्ने भइसके पछाडि यहाँ आएर जो लास लिनको लागि नाता प्रमाणितदेखि लिएर अन्य कुराहरू जो जो चाहिँ आवश्यक थियो त्यो सबै डकुमेन्टहरू चाहिँ हामी यहाँ चाहिँ बनायौँ। बनाइसके पछाडि त्यहाँ लगेर त्यो पेस पनि गऱ्यौँ, त्यो हुन सकेन। फेरि नआइसके पछाडि त्यहाँबाट चाहिँ हामी इमिग्रेसनमा चाहिँ अध्यागमन विभागमा चाहिँ हामी गयौँ। श्यामजी चाहिँ त्यहाँबाट चाहिँ फर्दर प्रोसेस हामी ओमन एम्बेसीमा बुझ्ने कुरा गऱ्यौँ र अहिले पछिल्लो चरणमा यो धेरै समय नआउँदाखेरि एयर अरेबियाको कुरा के छ भन्दा उसले जो ओमन पुलिसले चाहिँ पासपोर्ट हराएको छ, पासपोर्ट हराएको कारणले चाहिँ यो चाहिँ त्यो बडी चाहिँ बुझाउन मानेको छैन भन्ने कुरा चाहिँ उसले गर्छ र यता चाहिँ एम्बेसीले चाहिँ आफ्नो प्रोसेस चाहिँ हामी डिलिङ गरिरहेका छौँ भन्ने कुरा छ। तर यहाँनिर हामीलाई एउटा चाहिँ यो लामो समय पनि एउटा चाहिँ बडी नआइपुग्दाखेरि हामीलाई उब्जेको शङ्का के हो भन्दा कतै यो बिचको एयरलाइन्स र ओमान पुलिसकै बिचको मिलोमतोको कारणले चाहिँ एउटा सामान्य नागरिकले यो खालको चाहिँ पीडा सहनु परेको कि भन्ने हामीलाई लागेको छ।
वडा अध्यक्ष गणेश बहादुर थापा मगर अनि मृतक सम्मर बहादुर किसनका जेठान श्याम बहादुर सार्कीको भनाइ अनुसार अहिले नेपाली राजदूतावास अनि परराष्ट्र मन्त्रालयले केही पहल गरेको छ, तर पासपोर्ट नभएकै कारणले गर्दा लास ल्याउनका लागि निकै समस्या भएको छ। मेन पावर अनि एयर अरेबियाले भने कसरी हुन्छ पन्छिने बाटो खोजिरहेका छन्, तर यो परिवारको अवस्था अनि बिचल्ली देख्दा हामीले यति भन्नुपर्ने हुन्छ, जसले यो घटनामा पासपोर्ट जुन महत्त्वपूर्ण थियो यो लास नेपाल ल्याउनका लागि केही खेल खेलेको छ भने त्यसलाई कारबाही हुनुपर्छ। अनि यी मृतक परिवारले जीवित हुँदा त आफ्नो श्रीमान अनि बाबुलाई देख्न पाएनन्, तर मृत शरीर भए पनि चित्त बुझाउनका लागि हेर्न पाउनुपर्छ। अनि त्यति मात्र होइन, सम्बन्धित एयरलाइन्स होस् या बीमा कम्पनीले होस्, दिनुपर्ने क्षतिपूर्ति पनि पक्कै दिनुपर्छ। यो घटनामा हामीलाई यो घटनासम्म जोड्ने मृतक सम्मर बहादुर किसनकी दिदी सासू देवी नेपाली पनि यही कुरा गर्दै हुनुहुन्थ्यो।
यो घटना अब देखिहाल्नुभयो तपाईँले होइन, सबै कुरा थाहा भयो तपाईँलाई, देख्नुभयो। अब बच्चा बच्चीको बिचल्ली देख्नुभयो, घर जग्गा छैन त्यो थाहा भयो तपाईँलाई होइन। जुन हाम्रो ज्वाइँ हुनुहुन्छ उहाँको शव अब ओमानमा छ, अब त्यो ल्याउनको लागि सबैले पहल गरिदिनु। अब यो भन्छु भने छोराछोरी हेर्नु देखिहाल्नुभयो, छोराछोरीले पढ्न चाहन्छन्, किनभने अझ मैले त के भन्न चाहेँ भने अझ बहिनीले त भुल्यो भन्न, छोराको चाहिँ एकदमै मुटुको रोगी छ होइन, 6-7 लाख हालेर अब सिद्धाएर पनि उसलाई अब अलिअलि हल्का निको भएको छ। अहिले टाइम टाइममा पोखरा नि लानुपर्छ उसलाई उपचारको लागि। उसलाई चाहिँ के भन्न चाहेँ भने मैले पढ्न पाओस्, उसले चाहे जति पढ्न पाओस् र सानोतिनो जागिर पाओस् कि अहिले भनेको बेला ठ्याक्क।
34 वर्षको लाउलाउ र खाउखाउ भन्ने उमेरमा यस संसारबाट परिवारका सपनाहरू सपनामै सीमित बनाई आफ्नो प्राण पखेरु त्यागेका सम्मर बहादुर किसन त अब फर्कन सक्दैनन्। तर पनि यो घटनामा जुन किसिमको वातावरण सृजना भइरहेको छ, यस्तो सिर्जना गर्नेलाई कारबाही भने सम्बन्धित निकायले अवश्य गर्नुपर्छ। हामीले यही घटनासँग सम्बन्धित रहेर बागलुङ वडा नम्बर 10 का वडा सदस्य लक्ष्मण शर्मालाई पनि सोध्यौँ, तपाईहरूले के पहल गर्नुभएको छ भनेर। उनी पनि यसो भन्दै थिए।
असार 20 गते जुन यो घटना हुन गयो, घटना भइसकेपछि हामीले वडा कार्यालयबाट दिनपर्ने कागजपत्रहरू जस्तै बच्चा बच्चीहरूको जन्मदर्ताबाट लिएर सबै कागजपत्रहरू उहाँ चाहियो भनेर हामीले यहाँ 20-21 गते नै सबै कागजपत्रहरू दिइयो र उहाँहरूले अब हाम्रो परराष्ट्र मन्त्रालयमा अथवा जुन कि अब शव जहाँ छ त्यही ठाउँमा पठाइदिनु भयो। ल हामीलाई आशा थियो जब घटना नहुनु घटना घट्यो, घटना घटिसकेपछि छिटोभन्दा छिटो हाम्रो शव हामी कहाँ आउँछ र हामीले सबै प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ र जुन घटना घटिसकेपछि एयरलाइन्सले दिनपर्ने केही सुविधाहरू पनि दिन्छ भन्ने ठुलो आशमा थियौँ। तर दिन बित्दै गए, शवको अत्तोपत्तो पनि भएन अनि एक दुईवटा कागजहरू बिग्रे भन्ने खालको कुरो भयो। फेरि त्यो सच्याएर वडा कार्यालयबाट हामीले त्यो कागजहरू सच्याएर पठाउने काम भयो र पनि त्यो कुनै किसिमको जानकारी आएन। र हामी एकदम यो गाउँ, हामी व्यक्ति मात्रै नभएर यो गाउँ नै एउटा शोकमा डुबेको छ, घर परिवार मात्रै होइन, यहाँका नातापाता इष्टमित्र सबै। र हामीले आज जुन असार 20 गतेको घटना घटिसकेपछि आज 40औँ दिनसम्म पनि अब पासपोर्ट हरायो, यसो भयो उसो भयो भनेर सब ओमनमै रोक्नु त्यो एउटा परराष्ट्र मन्त्रालय र ओमन सरकारको एउटा लापरवाही हो जस्तो लाग्छ।
अझ पीडादायक कुरा त के छ भने मृतक सम्मर बहादुर किसनका छिमेकी शिव भन्दै थिए, उनी निकै मिलनसार अनि दयालु स्वभावका थिए अनि मेहनती पनि थिए। उनले यस संसारबाट बिदा भए भन्दा हामी सोच्नै सक्दैनौँ।
11 गते जानुभएको के असारको होइन, असारको 11 गते जानुभएको, यहाँबाट निस्किनु भएको। 20 गते बिहान चाहिँ फ्लाइट, आज बिहान फ्लाइट छ भन्ने कुरा मैले सुनिरहेको थिएँ होइन। तपाईँको 20 गते फ्लाइट छ भन्ने सुनेको, अनि 23 गते चाहिँ यस्तो निधन भयो उहाँको भन्ने खबर आयो। त्यहाँपछि म आफै छक परेँ कि कस्तो अचम्म कुरा सुने, म छायाबाट खसे जस्तो भएको कि। अब मैले स्वर पाएको होइन त्यतिखेर भन्नुपर्छ। त्यस्तो उहाँको व्यवहार एकदम राम्रो, किनभनेपछि एकदम राम्रो मान्छे, केही लप्पन छप्पन केही छैन, सोझो मान्छे।
के बोल्दा पनि हाँस्ने हाँस्ने रमाउने साथीभाइ भनेपछि अत्यन्तै उ गर्ने नि त उहाँको व्यवहार एकदम राम्रो थियो।
समग्रमा जुन घटना भएको छ यो घटनाले हामीलाई पनि निकै विक्षिप्त बनाएको छ। तर अर्को कुरा के पनि भन्छौँ भने कोही पनि नेपाली बिना पासपोर्ट बोर्डिङ पास लिएर एयरलाइन्सभित्र पस्न सक्दैन अनि उड्न सक्दैन। अनि जहाजमा मृत भइसकेपछि उसको मृत शरीर ओमान पुग्दा पनि उसको पासपोर्ट हराउन पनि सक्दै सक्दैन। यसमा कुनै न कुनै खेल अवश्य भएको हुन सक्छ। हामी यो घटनालाई निरन्तर फलोअप गर्नेछौँ र हामी सम्बन्धित निकाय नेपाल सरकार, परराष्ट्र मन्त्रालय, एनआरएन, त्यस्तै गरी सम्मर बहादुर किसनलाई विदेशमा पठाउने main power company Unique Overseas अनि एयर अरेबियालाई आग्रह गर्छौँ, अनुरोध पनि गर्छौँ। मृतक सम्मर बहादुर किसनको पार्थिव शरीरलाई चाँडोभन्दा चाँडो नेपाल ल्याउने प्रयास गर्नु पर्यो। त्यसपछि मृतक परिवारले पाउनुपर्ने जति पनि क्षतिपूर्ति छ त्यो प्रदान गरियोस्। होइन भने मृतक परिवार होस् या मिडियाकर्मी अनि यो घटनालाई आत्मबोध गर्ने सम्पूर्ण आम नेपालीले त्यसै छोड्नेवाला भने पक्कै छैनन् नि, होइन त कि कसो त?